ठुलो पानी परोस् भन्न स्कुल। अलिकति मुहारमा हँसी आयो है अब। ए आ जहिले सुकै आउन छोडिदिनु अङ्कल आन्टी। अब के गर्नु, छोरीलाई लिएर गएको त एक एक
कति गरेर जगाएँ है।
यो लिएरै जान्छु अब बट्टै। हिजो भिडियोमा नि मैले तपाईँहरूले देख्नुभयो नि, इग्नोर हानेको कि उसलाई। अब एकछिन धेरै गर्मी छ, यति धेरै गर्मी छ, टाउको दुखेर फुट्न आँटिसक्यो। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु।
स्वागत गर्दछु।
I hope मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला।
म मोबाइल ल्यापटप
म फेरि मोबाइल ल्यापटप टिभीमा आइसकेँ, खाइसकेँ।
आइसकेँ, खाइसकेँ। अनि यहाँ तपाईँले भिडियोको थम्बनेल हेरेर बुझिसक्नुभयो होला म कता जाँदैछु, म के गर्दैछु।
छोरीलाई म चाहिँ बिहान बिहान एका बिहानै घर पुर्याइदिने व्यवस्थापन गर्दैछु। यसलाई अब आजदेखि स्कुल लाग्छ।
एका बिहानै
अनि एका बिहानै हिँड्ने त, भर्खर उठ्ने बित्तिकै हिँडेको जे भए पनि।
7 बजिसक्यो, बाफ रे बाफ बाफ।
अनि अब के छोरी घरमै समयमै पुग्छ घर ढ्यान।
अब मैले पनि मोबाइल भ्लग बनाउँदै रहेको भए त हुन्थ्यो होला।
आइप्याडबाट बनाउनु नि त। ल म्याजिक लागिराखेको रहेछ, म्याजिकमा चढ्छौँ हामी चाहिँ। यहीँ नजिकै छ स्ट्यान्ड, म्याजिकमा चढेर यसलाई पत्रीसम्म पुर्याइदिएर आउँछु। अनि फेरि आज दोकान लग्नु पर्नेछ। मम्मीहरू कहिले आउनुहुन्छ, कहिले आइपुग्नुहुन्छ थाहा छैन।
खाजा
खाजा पनि खाने, के खाने बिहान बिहानै लस्सी खाने, लस्सी खाने छोरी एका बिहानै लस्सी खाने अरे। हाँस उठ्दो
कुरा
कुरा छ। ल वा आज पानी पर्छ है क्या, कस्तो राम्रो देखिँदैछ त।
परोस परोस।
परोस् नजाने बाहना पनि बनाउनु पर्छ है क्या हो। खै त अब म्याजिकको कतिखेर म चाहिँ बिहानै आएर अब नास्ता खान पत्रीमा आइपुगेर छोरीले नास्ता खाने। छोरी चाहिँ पुरी नखाने अरे, रिसले रिसले बम बम। I छोरी यता हेरौँ न, यता हेरौँ न। रिसाउनु भएको होइन, गले अरे। छोरी अलिकति मुहारमा हँसी आयो है अब चाहिँ छोरीको। नभए छोरीको सातो गइसकेको थियो, लुगाभरि हेर सबै तल पनि लगाइछ। उता हेरौँ
कति बज्यो?
मेरो छोरीको।
कति?
अरे बाई लु त्यो उसले हो, त्यसले अड्केको छ, एकछिन खोलिदिनुहुन्छ पर्ख न। अब छोरीलाई चाहिँ अब मैले पठाइदिएँ स्कुल जान हतार हुन्छ भनेर, त्यही भएर त्यो टेम्पोमा बस्दैछ। Bye bye,
by.
म जाउँ। हात च्यापिन्छ हात। जाऊ कि छोरी गएको एकछिन हेर्नु। एकको ठाउँमा दुई लागेको छ नि। अब को नि त किन तेरै लागि हतार गरिदिएको मैले, स्कुल जाने भनेर हतार भयो।
नगरिदिँदा हुन्थ्यो, नगरिदिनु।
ए अब कोही नभएको एक्लै रिजर्भ गर भने पठाउनु पर्थ्यो। छोरीलाई अब स्कुलको लागि हतार भयो अनि टेम्पोमा हालेर पठाइदिएँ। अब म उदलाबारी जाँदैछु फेरि। उदलाबारीमा कोही छैन, काम गर्ने दिदीहरूसँगको भरमा दोकान एक्लै खुल्ला छोडेर आएको छु। अब जिम्मा दिएपछि त समस्या आयो भने गाह्रो छ नि त। म त नुहाइवरी अघि आएको, फेरि झन्डै दाजुले त नुहाइदिनु पो भयो, यति सफा गर्दैन रहेछ बिहानै। ओ मेरो बेलीले चाहिँ के हैरान लाग्यो,
भएन, ऊ आफू गएको।
बेबीले हैरान लागिरहेछ नि मलाई। म पोत्छु, ऊ हिलो बनाउँदै जान्छ।
अनि यसलाई चाहिँ किन छोडे?
अनि निस्केन, जिनीले ढोका खोलिदिइहाली।
सिसा सिसा सब
वा यतिको चाहिँ गर्नु पर्यो क्या। ऊ माथि पनि फोहोर रहेछ, ऊ छ्यापौँ न त्यसलाई पनि।
कहिले आउनुहुन्छ अङ्कल?
को आ जहिले सुकै आउन छोडिदिनु, अङ्कल आन्टी घुम्न हिँडेका मान्छेलाई छोडिदिनु। आऊ सप्तकोशी आइपुग्नु भयो अरे।
ए।
म आइपुगेँ त, घुमेर आइपुगेँ।
बाई।
अनि
सरकार।
के?
जय स्वर्गद्वारी कि
कर्णाली कि खोइ सुन्दा सुन, बाहिर पनि निस्किन्न त उता।
भित्र हुन्छ। मलाई त माया मार्नु भो भन्दै थिएँ नि। कहाँ गएर आएको बाबु?
हामी घुमेर महाकाली पुगेर आयौँ भन्न। राम्रो गर्मीमा त
छोड्न, केही गर्दैन, छोड्न, आउँछ मसँग आउँछ, छोड। कति बेला नि पसिना आउँदैन हामीलाई त यस्तो छ। ल फाइनली मम्मीहरू पनि आइपुग्नु भयो, मम्मी ड्याडीहरू। अनि नानी खेल्दैछ यहाँ है, यहाँ उसँग खेल्दैछ। फिल्म हेर्दैछु म चाहिँ अब। लु माताजी, भ्रमण यसपालिको कस्तो रह्यो?
भ्रमण त साह्रै राम्रो गजब भयो, दुख बिराम भइएन। तर अनुहारको हुलिया र यो गलाइ थकान हेर्दाखेरि थाहा हुन्छ। अनि
नेपालको सबैभन्दा गर्मी ठाउँ कहाँको?
महेन्द्रनगर पुग्यो, दोधारे चाँदनी पुग्यो, कर्णालीको पुल तरियो, नेपालको पल्लो कालीगण्डकी महाकाली पुग्यो, स्वर्गद्वारी गइयो, भालुबान भन्दो रहेछ अर्को ठाउँ।
कति डिग्री?
ए कहाँ रहेछन् रहेछन् नि हौ हाम्रो त
अब के गर्नु, छोरीलाई लिएर गएको त एक एक भ्लग बनाएर मेमोरी गरेर राखिन्थ्यो, यसपालि सम्भव भएन होइन। फेरि फेरि
भएन पनि। अब यो कोही पनि गर्मीमाथि नजानु होला, जाडो लागेपछि मात्रै जानु होला त्यतातिर घुम्न, रमाइलो हो घुम्न जानु चाहिँ।
हो एकदम नेपालको सबैभन्दा गर्मी हुने ठाउँ।
तर गर्मीले हामीले चिसो पारेको।
उता पश्चिममा त अहिले पुरा मही व्यापक छ नि त। औ सानी यता हेरौँ,
सानोलाई झन्डै एकजना आर्मीले लगो, मागेर मागेर हैरान पारो।
हो र इन्डियन आर्मी कि नेपाली?
इन्डियन नि, इन्डियन आर्मीले पछ्याउँदै पछ्याउँदै दे दो न हौ आपका बच्चा दे दो न भन्छ, साले फर्केर दिनु जस्तै रिस उठ्यो झापड।
तिनीहरूलाई हाम्रो नानी उहाँ लगेर तिनीहरू लगेर जस्तो पो गर्छ नि।
ऊ फेरि डराउँदैन, कोहीसँग भेट्दैन।
ल अब मम्मीहरू आइसक्नुभयो, डेडी खाना खाइवरी गएर सुत्नुभयो, अब मम्मी पनि सुत्नुहुन्छ।
अब म पनि सुत्छु,
अब मम्मी सुतुन्जेलमा
पछि लग जमेर अनि म बिस्तारै लाग्छु भन्न।
म यति धेरै अब फुल कलेक्सन गरेर लान्छु है। यो मेरो पिस लिली पनि मरो, मेरैबाट ल्याउनु भएको थियो, मरो होइन। यो अब यो पनि लान्छु।
यो राम्रो अहिले छ।
यति धेरै फुलहरू छ कि, यति धेरै फुलहरू छ कि हिजो छसछुस देखाएको थिएँ नि। यो स्नेक प्लान्ट त यति ठुल्ठुलो छ यहाँनिर, यो चाहिँ अलिक नसप्रेको हो। आज फेरि बिहान अघि देखाएँ नि मैले, सब सफा गरेर राम्रो बनाएको छ। अनि यी फुलको भेराइटीहरू चाहिँ है, यो एउटा बेग्लै भेराइटी रहेछ, यो राम्रो छ। अनि मेरो बेला चाहिँ यहाँ मेरो छेउ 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 आउँदैछ। अनि यो स्पाइडर प्लान्ट यो एक भेराइटी भयो, यो एक भेराइटी छ होइन, यो पनि म लान्छु, यो पनि मेरोमा मास्यो। अनि यो के फुल भन्छ, यो पनि छ। अनि यो मनी प्लान्ट पनि बेग्लै भेराइटी छ। यहाँ यो सो प्लान्टै हो। ए यहाँ रहेछ यो पिस लिली, पिस लिली एउटा लिएर जान्छु। यो पनि प्लान्ट लिएर जान्छु म, यो झ्याप्प परेको यो एउटा लान्छु, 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 लान्छु मात्रै भन्ने भयो त।
ओइ सानी यहाँ आइज, घाममा कहाँ गएको?
अनि साथीहरू यो चाहिँ कुरिलो जस्तो यस्तो राम्रो डुक्कु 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 आएको छ, सेम कुरिलो जस्तो, तर यो नयाँ आउन थालेको। अनि यो पनि यो मेरैबाट ल्याएको हुन्थ्यो, म मेरो मास्यो, अब यो पनि लान्छु। अनि
यो हेर त, यो रातो बल्ल बल्ल कति गरेर जगाएँ है मैले।
यो लिएरै जान्छु अब बट्टै।
आमा यो चाहिँ नलैजा न हौ छोरी।
कस्तो राम्रो आएको छ। यहाँ अर्को पनि आएको छ नि मम्मी।
होइन त्यो त्यहाँ अर्को पनि छ होला, हेर त, एउटा एउटा छ भने त भइहाल्छ।
ए अब यहाँ हेर्नु नि, स्नेक प्लान्टको यो जरा,
जरा पलाउँछ त, यहीँ पलाउँछ।
यो त ज्याद्रो हो क्या, ज्याद्रो।
स्नेक प्लान्ट उखेलेर लैजा।
मेरो यो मास्यो हेर्नु न मम्मी, यो मास्यो होइन, संसार, यो संसार गाउँभरि दिएको यो मास्यो, यो पनि लान्छु एउटा माथि मजाको रहेछ।
यो चाहिँ मजाले आउँदैन हौ, यो के भएको? ऊ गमलै लैजा त्यसो
यो गमलैसँग लान्छु। यो छ कि छैन अरू?
छैन नि।
यो पनि, यो चाहिँ नदिनु ल, अलिक ठुलो बनाएर लानुपर्छ। यो केही गरेर मैले सपार्न सकिनँ।
ठुलो त अनि मैले यो चाहिँ किनेर ल्याएको म पछिबाट। उयो छिर्के पात भएको
ला यो मरेछ नि त यो, खै के थियो यो?
के हो
अनि यो छिर्के मिर्के पात भएको
त्यसको जरा कसको हाँगा आयो कि आएन तल हेर।
आएको छ,
ए भइगयो
यसको आएको छ। अब यो पनि लाने, एउटा लगेर डाक्ला लगाउने भइहाल्छ नि, जागिहाल्छ।
हो, त्यो बर जस्तो पनि छ।
त्यो पनि छ। अनि अस्ति पनि भनेको थिएँ नि फुलहरू चाहियो भने आउनु होला, यहाँ दिनुहुन्छ, दिनुहुन्छ भन्नाले फ्रीमा चाहिँ होइन, होइन पैसा लिएर, पैसा लिएर।
ए यसो गरेछ है,
कुन हो मम्मी त्यो?
यो कस्तो राम्रो खालको छ हौ, कसकाबाट पो ल्यायो हौ मैले। त्यो तेरो घर अगाडिको त्यो कस्तो मनपर्छ।
अनि अब यसपालि म सारेर राख्छु मम्मी, म पनि माग्छु कि।
अलिकति उयो उखुरीको पनि त्यो सुत्केर।
मलाई देखेर त माया लाग्छ होला साथीहरू होइन, ए यस्तो छ हालत, यी पसिना।
सुन, म तपाईँलाई माया गर्छु कि यो मलाई, अनि यो तपाईँलाई, अनि यो सुनितालाई, अनि यो दिदीलाई। हस्,
अनि जगत दाईलाई एकछिन एकछिन दुध अरू के खाने अरे हजुर, हजुर के खाने अरे?
जगत दाईलाई पनि।
हिजो भिडियोमा नि मैले तपाईँहरूले देख्नुभयो नि कोल्ड कफी र मिल्क कफी र त्यो कोल्ड कफी बनाएको, अँ milk cold coffee.
Milk coffee, milk yes,
Okay, अनि ऊ मिल्क कोल्ड कफी खाने अरे। यहाँ अहिले आइस यतै जुगाड गरेर निकाल्यौँ हामीले होइन।
milk.
नानी हात मलाउनु हिँड्दा फोहोर हुन्छ क्या, त्यस्तो गर्नु हुँदैन बेबी, गुड बोय हुन्छ। अनि बाबु पनि खाने अरे, दिदीलाई किन एक्लै बनाइदिस् भनेर ए फुपू भने
Yes.
कति माया। अनि यस्तो हुन्छ बच्चाहरूलाई होइन। अब त्यही बनाइदिनु यसो
फुपू, यो मलाई अनि यो तपाईँलाई। हस्, अनि अझै कति यसरी गर्ने हो चियर।
भाग भाग पनि लगाइसक्यो सबैलाई। ल ल ल ल ल चियर्स पनि गर्छ अरे भगवान्।
यो
बिर्सेछु नि त, यो तिमी खानु न मिल्क भएको हस्।
नि यो खान्छु नि,
अनि तिमी मिल्क भएको खाने भनेको होइन त, मिल्क भएको खानु न ल।
मिक्स गर्नु न,
मिक्स गरेर मिठो हुँदैन नि त।
मिक्स गरेपछि मिठो हुन्छ, मिठो।
हो यस, ल म मिक्स गरिदिन्छु है। बाबुको चाहिँ मिल्क कफी हो, मिल्क कोल्ड कफी।
यस,
अब हामी
अझै अझै गर्नु।
मिक्स गर्दा मिठो हुँदैन नि त, फिज खाने हो नि त। कस्तो भएछ जगत दाई, कस्तो भएछ? बब्बाल बब्बाल।
भेरी गुड, बब्बाल हो।
वा आरुपको त झन् यस्तो दामी कलर आयो। दिदी कस्तो भयो?
एकदम मिठो।
लु अब बाबु र म चाहिँ चियर्स गर्ने लु।
ल, मेरो कस्तो दामी भयो,
ल चियर्स।
मेरो कस्तो दामी भयो हेर्नु।
साँच्ची नै आमामामा, त्यो त खानुपर्छ त। यहाँ हेर है, मेरो पनि हेर ल, मेरो पनि हेर ल।
अनि आइस चाहिँ खोइ मलाई
यी छ त आइस नि, यहाँ छ त, यी
भयो।
छ त आइस। यी गुटगुट खानु त लु, गुटगुट गुटगुट गुट।
हेर्नु छामु
यी पग्लिसक्यो नि त आइस, यी पग्लिसक्यो क्या।
हो
यी मेरो पनि त छैन नि, हालिदिउँ एउटा।
पग्लिसक्यो।
लु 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 लु, छिटो छिटो छिटो।
एउटा हालेको। अब मिक्स।
मिक्स गराउनु मिठो हुँदैन हौ, तितो हुन्छ के। लु त खानु। Wow, just looking like a. साथीहरू अब एउटै कन्टेन्ट लिएर आई भनेर भन्नुहुन्छ होला होइन।
फुपू, मैले के लगाइदिएँ यसमा ब्राउन कलरकोमा, हेर्नु न। आइस।
अब म बाबुको फोटो खिच्छु, एउटै कन्टेन्ट लिएर आई भनेर भन्नुहुन्छ होला, तर मेरो भदाको रिक्वेस्टमा बनाइदिएको है। वाउ, खै यता हेर, मेरो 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 छाली, बाबुको बेस्ट छाली।
आ
यस आइस। अबुई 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 जगत दाइ। अनि के दिदी आरुप खै? आरुप अघि यहाँ मुनि लुकेको थियो होइन?
आरोप छैन, खै कता गयो भागी छ।
ल जगत दाइ आरुप खै? आरुप खै? आरुप
मैले देखेको छैन, उता गएको छन्।
ला जिमी, आरुप खै? आरुप जिमी, आरुप खै? जगत दाइ आरुप कहाँ गयो? ला आरुपै हराएको छ आज। सुन त दिदी, आरुप खै?
फुपू, पछि पछि आएको छु।
बेला आरुप खै? आरुप खै?
फुपू, फुपू, म पछि पछि आएको छु।
खै आरुप? आरुप खै? ला कहाँ गयो गयो मेरो भदा?
पछि पछि
भदालाई खोज्ने बेला भयो है भदा।
पछि पछि आएको छु।
यहाँ छ कि आरुप? यहाँ पनि छैन त।
हेलो फुपू, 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 फुपू,
आरुप खै कहाँ गयो होला? यहाँ यो चप्पल त छ, आरुप चाहिँ छैन त। यो चप्पल चाहिँ छ कि आरुप छैन, कहाँ गयो होला?
फुपू,
यसलाई यहाँ गयो कि मेरो आरुप
फुपू, फुपू,
छैन त यहाँ पनि। ला कहाँ गयो गयो? यो खेल्दै थियो अघि, यो पनि खेलेको छैन। ला यो खेल्दै थियो, उसको ज्ञान कहाँ फुपू फुपू त भन्दैछ।
फुपू, फुपू।
सरले नानीलाई देखेको हुन्छ? आरुपलाई छैन नि।
होइन अरे। तेरिका हौ, कहाँ गयो हौ, कहाँ गयो? यति फटा छ दिदी, जाओस्, म त जाओस् गयो भने नि खुच्चिङ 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 म जाएँ भन्छु। यहाँ आउँदा नाच्दै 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 आउँछु, यहाँ आउँदाखेरि जाओस् सारू।
माया लाग्दैन, हेलो हेलो, लाग्छ नि।
लाग्दैन मलाई त। लाग्छ तपाईँलाई माया? हेर दिदीले काहीँ नभएको माया गर्नुभएको र म त माया गर्दिनँ। म त मन पर्दैन अरू त ब्याड बोय भएको हुन्छ मलाई। यहाँ यस्तोले ड्याम किड्याम कुट्नुभयो, यस्तोले यो सिक्रीवालाले सबै सुम्ला उठ्यो होला। इग्नोर हानेको कि उसलाई। अब एकछिन रुन बेर लाउँदैन, किनभने धेरै बेर इग्नोर हानेपछि रुन्छन् नि त नानीहरू। कहाँ गयो गयो मेरो भदा, कति मजाले मोमोहरू खान्थ्यो, चाउमिन खान्थ्यो, कहाँ गयो गयो, कहाँ चाहिँ गयो?
मेरा भदा खोजेर ल्याउनु।
म खोज्नु गएको अर्कै भदा ल्याउँ ल, गुड बोय आरू होइन कि अर्कै राम्रो खाले भदा लिएर आऊँ ल दिदी। ल आरू त धेरै ब्याड बोय छ कि, अनि अलिक राम्रो राम्रो गुड बोय भएर छानेर गोरो राम्रो ह्यान्डसम पनि लिएर आउँ ल।
राम्रो लिएर आउँ ल।
म त त्यस्तो पो साटेर ल्याउने त। अब हाम्रो आरू गयो गयो गयोस् ल, जाओस् ल।
अब यस्तो घाम छ, यस्तो घाम छ, कसरी जानु हो अब?
अब एकछिनमा जानुपर्छ अहिले, एकछिनमा जाऊँ न।
अहिलेसम्म जाउँ है खोज्न। एकछिनमा जाने अनि आरी खोजेर ल्याउने।
आरू होइन हौ, अन्छु अन्छु अंश अंश खोजेर ल्याउनु।
ए आरी होइन,
माया गर्छ क्या भदोले नि, एकदम माया गर्छ कि। कहाँ छ हौ फेरि मेरो गाला तानो हो, हे भगवान् कहाँ छ धोती र म आँखा नदेख्ने कि। साथीहरू अब म घर जान आँटेको होइन, अब फुल अलिअलि कलेक्सन गरेर लान्छु म। अनि यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, टाउको दुखेर फुट्न आँटिसक्यो होइन। सामान्य गर्मीले त केही हुँदैन थियो, झन् साह्रो धेरै गर्मी भयो क्या। यहाँ त बरु अलिक अथवा शीतल पो रहेछ। ओह, मैले हिजो लगाएको थिएँ त पानी सबै।
मैले पनि लगाएको थिएँ बेलुका।
कहिले? हिजो बेलुका
तलबाट लाउँदा लाउँदा यता माथि आएकी म।
हो र, मैले लगाइवरी अनि बेला र उसलाई पनि नुहाइदिएँ। अब म पनि फुल एक दुईवटा यहाँ काटेर लान्छु, गमला सहित लान्छु। अब म जान्छु। ल फुलहरू के के ल्याएँ म भ्लग्समा देखाउनेछु। आज चाहिँ अब घर पुगेपछि यहाँ पनि एक चरण देखाइदिउँ न, पोहोर त देखाएको थिएँ मैले कति धेरै फुलहरू छ भनेर। अनि यो एकदम अहिले दुर्गम छ, ए के दुर्गम भन्दा चाहिँ दुर्लभ छ कि यो पनि लिएर जान्छु। मेरो माथिल्लो घर दिदीलाई पनि दिन्छु, खुसी हुनुहुन्छ होला, किनभने कस्तो राम्रो देखिन्छ क्या यो फुल। भाले फुल यो उखाल्न सकिँदैन होला नि दिदी।
सकिन्छ त्यो नाचे
अनि नाचे त भन्यो को नि है, मुखले भनेको र काममा त फरक पर्छ।
नाचेको भनेको नि, नाचेको भने उकाल्नु
ए म जस्तो हो मम्मी पनि त्यस्तै हो, एकदम सोखिन फुलको। यो पहेँलो एकदम राम्रो छ, यसलाई मल चाहिएछ। यो पिङ्क कलर पनि राम्रो छ,
कसरी
पानी हाल्न भ्याएकै छु होइन। यो लाइट पिङ्कवाला हो यो चाहिँ। अब यिनीहरू लान्छु म। वा हेर्नुहोस् है, मैले फुल यति ऊ चल्ला चल्ला पक्रिन हेर त, लु जाऊँ त हामी।
यताबाट यता यहाँ माथिबाटै हेरिन्छ।
अब मेरो भदोलाई बिदा मागेर जान गाह्रो छ। बाई सानो।
मेरो फुल चोरेको हो।
भाइको फुल सबै चोरेर लग्यो भाइ, गाह्रो छ है, फुल चोरेर लगेको हो मेरो भन्दैछ। अनि उता मेरो दाइलाई चाहिँ गाह्रो भइरहेछ, चल्ला निकालिदिन्छ। हजुर हजुर हजुर, bye, I love you, I love you,
Welcome अरे।
I love you too.
Thank you.
अब
जाने कि बस्ने?
बेलालाई जुन कामले लिएर आएको थिएँ काम गर्न पाइएन, बेला त भएन होइन, गर्मीले गर्दा होला।
धेरै दिन भयो।
दिवस भाइ गएको टाटा बाई बाई।
ल एकछिन मैले बोकेर आएँ ल।
भिनाजु साली आज हिँड्यौँ होइन भिनाजु? पहिलो खेप मैले त देखाएको थिइनँ हौ तपाईँलाई, मलाई देखा हुन्थ्यो?
देखा।
खोइ उतै बस्नु भन्नुहुन्छ, त्यस्तो शीतल पो छ त। आज म सुत्नै सकेको छुइनँ भिनाजु, गर्मीले नि।
घर निस्किँदा छैन।
साथीहरू म घर आइसकेँ होइन। घर आएर मैले यी फापरको रोटी मेरो हबीलाई पकाउँदैछु। चिम्नी खोल्दै थिएँ, चिम्नी भ्यार्र गर्छ। हबीलाई पकाउँदैछु फापरको रोटी। लगभग कहिले 7 बज्न आँट्यो होइन। अनि आउनु बित्तिकै मैले चाहिँ ड्रेस चेन्ज गरेँ। एकदम गर्मीले गर्दा हेर्नु नि, मेरो त आज त नि यो अनुहारबाट पसिना उभाउने त नामै लिएन, त्यस्तो साह्रो गर्मी भयो। अब मैले फुलहरू लिएर आएको छु नि त एकदम धेरै, अघि तपाईँहरूले देखिहाल्नुभयो त्यो अगाडिको भिडियोमा। अनि चल्ला पनि लिएर आएँ होइन। माइतबाट त्यतिकै चल्ला ल्याउनु हुँदैन भनेर अस्ति टन्नै किने हुनुहुन्थ्यो, मलाई पनि किनिदिनु भएको रहेछ। अनि अलिकति यसो दुम्बो सुम्बो दिएर मैले फुलहरू पनि एकदम धेरै होइन ल्याएको छु। अब यहाँनिर म म्यानेज गरेर मिलाएर, अरूभन्दा नि यिनीहरू रोप्ने फुल चाहिँ धेरै छ। अरू त मैले सबै गमला गमलै उठाएर लिएर आएँ है आज माइतबाट। अनि अब एकछिन माथि छतमा गएर रोप्ने ओर्ने के के गर्ने म्यानेज गर्ने गर्छु। अनि माथि सुन्ता ममलाई पनि दिन्छु मैले दुईवटा फुल, दिदीलाई सम्झेर ल्याएको छु होइन। दिदीले पनि मलाई सम्झेर दिनुहुन्छ, म पनि सम्झेको बेला ल्याउँछु, भएको पनि बाँडेर गर्छौँ होइन। अनि एकछिन अब म छत तपाईँलाई टुर गराउँछु ल। शीतल कतिको लाइट आउँछ, पहिले यो खुवाइ पियाइ सकाऊँ। अनि यस्तै त हो नि छोरी मान्छेको काम होइन, हिँडेपछि हिँडुन्जेल पनि आफ्नो काम गरिरहेको, आएपछि पनि गरिरहेको। अनि यहाँ चाहिँ अब भिडियोमा ट्रोल गर्नुहुन्छ होला, हुन चाहिँ कति हेरि नसक्नु बनाएको छन्, के गर्नु। आफू एकजना म्यानेज गर्ने, सरसफाइ गर्ने एकजना होइन। अब नानीहरू अहिले सबै पढ्नमै व्यस्त छन् नि त। अनि म देखाउँदिनँ ल, इग्नोर गर्नुहोस् ल, मेरो ब्याकग्राउन्ड चाहिँ नराम्रो भए पनि इग्नोर गरिदिनुहोस् ल प्लिज। किनभने माइत गएको थिएँ, माइतबाट आएपछि अलिकति समय त लाग्छ नि त मलाई मेन्टेन गर्नलाई। ल एकछिन देखाउँछु अब म। यहाँ साथी, यो राति र मासु के गरेको तपाईँले यस्तो बिजोग भन्नुहुन्छ होला होइन। राति नै आएँ, पसिना उभाएको छैन। यो चाहिँ फुल हेर्नु न कस्तो राम्रो छ, सीताफुल के के भनिन्छ, तर लास्टै चिलाउँदो रहेछ है यो। मैले ल्याएँ अनि सुन्ता ममलाई नि अलिकति दिएँ होइन, ल्याएको जति। अघि भिडियो गर्न पोसिबल भएन किनभने यहाँ माथि बत्ती पनि रहेन रहेछ। अनि मेरो सुरले सबै फुल रोपेँ नि त, यी यता देखाइदिनु त, यो फुल रोपेँ होइन, यो रोपेँ यी अहिले। अब यसलाई म यसो तिनका गाडिदिन्छु। अनि धेरै फुल रोपेँ हौ।
मम्मी यता हेर्नु त।
अनि यो तारा फुल, तारा फुल छ। अब यो जाग्छ जाग्दैन, यत्रो यत्रो देखाउँछ कमला आन्टीले, जाग्यो भने ओके दामी छ। यो तपाईँहरूले हिजोको भ्लगमा हेर्नुभयो नि, बहिनीले त्यो माला बनाउने हो, त्यही हो तारा फुल। अब यो चाहिँ यसरी रोपिदिँदैछु। खानापिना केही छैन है, नानीहरूलाई केही मैले सुरै गरेको छुइनँ। आउने बित्तिकै पानी लगाएँ फुलहरूमा, अनि घन्टी फुल के फुल के फुल रोप्नु थियो, रोपिसकेँ। अनि छोरी अब आजको इन्डिङ गरेको
सो साथीहरू, तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र साथै साथैमा सब्सक्राइब गरिदिएर त्यसको बेल आइकन अन गरिदिएर राख्नुहोला, किनभने त्यो गर्दाखेरि नोटिफिकेसन आउँछ अनि त्यहाँदेखि डेली भ्लगहरू हेर्न पाउनुहुन्छ,
नयाँ नयाँ भ्लग, डेली भ्लग फेरि होइन, नयाँ भ्लगहरू फेरि फेरि भोलि आउनेछ।
आउने नै गर्दैछ। अनि कमेन्ट पनि गरिदिनु होला होइन, के के अब के के च्यालेन्जेसहरू, होम टुर के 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 भन्नुहुन्छ त्यही हामी गरिदिन्छौँ, तर कमेन्ट चाहिँ गर्नु पर्यो है, गर्नु पर्यो परेन
पर नि
हो। अब तपाईँ भात खाँदै हुन्छ, चुट्नै बिर्सिनु भयो, त्यो के मजा त।
हो त।
अनि त्यही भएर भिडियो हेरेर कमेन्ट गर्नु भएन भने त्यो के मजा, त्यही भएर कमेन्ट अब सबै गरिदिनु पर्यो।
यस यस, लाइक पनि गरिदिनु पर्यो। लाइक चाहिँ कन्जुस छ है, लाइक एकदम कन्जुस यहीँ भइरहेछ।
अनि सेयर गरिदिएर सबै साथीहरूलाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिन अनुरोध गर्दछु म प्लिज।
अन्त tata bye bye.
Home tour जहिले अब कहिले आउँदैछ होइन, नियरै छ होम टुर आउने, किनकि तपाईँहरूले 100K पनि बनाइदिनु भयो होला। अझै अब 20K गर्दा गर्दै 100K सम्म लगिदिनु होला, लगिदिनुहुन्छ भन्ने आशा गर्दछु। अझै 100Kबाट पनि 1 मिलियन, त्यस्तो गर्दा गर्दै तपाईँहरूले साथ पनि दिनुहुन्छ भन्ने मलाई
आशा छ।
यस। त्यति भन्दै म र मम्मीको तर्फबाट भिडियो एन्ड गर्दैछु। हस् त, धन्यवाद।